एकछिन मसँग कल्पना गर्नुहोस्। के कल्पना गर्नुहोस् भने तपाईँ एउटा मूर्तिको अघि उभिएर आफ्ना दुःख, कष्ट, पीडा, तपाईँ भित्र भएको डरका कुराहरू सुनाएर मूर्तिसँग मार्गदर्शन, सान्त्वना र आशाका सल्लाह र सुझाव माग्नुहुन्छ। तर मूर्तिको अघि 1 घण्टा, 1 वर्ष, 10 वर्ष उभिएर उत्तरको परीक्षा गरे पनि तपाईले उत्तर पाउन सक्नुहुन्न। किन? किन मूर्तिले तपाईँ र मलाई उत्तर दिन सक्दैन? कारण सजिलो छ, किनकि मूर्तिको आँखा हुन्छ तर देख्दैन, देख्न सक्दैन। मूर्तिको कान हुन्छ तर सुन्न सक्दैन। मुख हुन्छ तर बोल्न सक्दैन। किन? किनकि त्यो मूर्ति हो है। मूर्तिले न देख्छ, न सुन्छ, न बोल्छ। कोरिन्थीका मानिसहरू ख्रीष्ट प्रभुमा विश्वास गर्नुभन्दा अघि देख्न, सुन्न र बोल्न नसक्ने मूर्तिहरू पूजा गर्थे। हेर्नु है, त्यसैले 12 पदमा त्यहाँनिर तपाईँ र मैले 2 पदमा, 12 अध्यायको 2 पदमा हेर्नुहोस्, त्यहाँनिर पावलले के भन्छन्, तिमीहरू थाहै छ कि जब तिमीहरू अन्य जाति अथवा अविश्वासी ख्रीष्टमा विश्वास नगर्नुभन्दा अघि कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। जुन मूर्तिहरूले उनीहरूलाई सत्य सिकाउन सक्दैनथे, उनीहरूका पाप क्षमा गर्न सक्दैनथे र उनीहरूको उद्धार गर्न सक्दैनथे, तिनै मूर्तिहरूको उनीहरू के गर्थे? पूजा गर्थे। तिनै मूर्तिहरूप्रति उनीहरू आशा राख्थे। यसैले पावल कोरिन्थीका के अरे 2 पदमा पावल भन्छन् कोरिन्थीका विश्वासीहरूलाई, जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तितिर बहकिएका थियौ। तर जब पावलले सुसमाचार पुर्याए कोरिन्थी सहरमा, एपोलोस, पावल, बार्नाबास भएर जब के अरे सुसमाचार पुर्याए, तब पावलको प्रचारद्वारा कोरिन्थीहरूले सुसमाचार सुन्ने, ख्रीष्टको सुसमाचार सुने, तब पवित्र आत्मा उनीहरूको जीवनमा प्रवेश गर्नुभयो। बोल्नुहुने जीवित परमेश्वरलाई कोरिन्थीहरूले भेटे, साँचो परमेश्वरलाई जो बोल्नुहुन्छ, हेर्नु है त। अनि जीवित परमेश्वर पवित्र आत्माले येशूलाई प्रभु भनेर स्वीकार्ने बोली कोरिन्थीका अविश्वासीहरूलाई दिनुभयो पवित्र आत्माले, र उनीहरूले येशूलाई प्रभु भनी स्वीकार गरी विश्वासी भए, ख्रीष्टमा आए, साँचो प्रभुलाई चिने। बोल्नै नसक्ने, सुन्नै नसक्ने, देख्नै नसक्ने मूर्तिहरूबाट उनीहरू स्वतन्त्र भए र उनीहरू चाहिँ साँचो र सत्य परमेश्वरलाई उनीहरूले भेटे, जो बोल्नुहुन्छ, जसले देख्नुहुन्छ, जसले सुन्नुहुन्छ। मूर्तिहरू बोल्न नसक्ने भएको कारण सत्य प्रकट गर्न सक्दैनथे। न त मूर्तिले सत्य प्रकट गर्न सक्छ, होइन भन्नु त सक्दैन, किनभनेदेखि बोल्नै सक्दैन। कसरी सत्य प्रकट गर्छ एउटा बोल्न नसक्ने मूर्तिले? पाप क्षमा गर्न सक्दैन। हेर्नु है त, कोरिन्थीका अविश्वासीहरूलाई बचाउन मूर्तिहरूले सक्दैनथे। न त आज हामीहरूलाई मूर्तिहरूले पाप क्षमा गरेर बचाउन सक्छ, न त उद्धार गर्न सक्छ। तर पुनरुत्थान हुनुभएका ख्रीष्टले आफ्नो वचनद्वारा र पवित्र आत्माद्वारा आज पनि बोल्नुहुन्छ।
उहाँको वचनबाट हामी निरन्तर उहाँको बोली सुन्छौँ। उहाँले हाम्रा प्रार्थना सुन्नुहुन्छ, त्यसैले हामी प्रार्थना गर्छौँ। अनि प्रार्थनाद्वारा चाहिँ के गर्नुहुन्छ? उहाँले हाम्रा कष्टहरूबाट छुटकारा दिनुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ। हो कि भन्नु त? हाम्रा बिमारबाट, हामीहरूका के अरे सतावटबाट, हामीहरूका के अरे विभिन्न दुःख र कष्टबाट चाहिँ परमेश्वरले हामीहरूलाई के गर्नुहुन्छ? स्वतन्त्र दिनुहुन्छ। किनकि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँ सुन्ने परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वर आज पनि आफ्नो वचनद्वारा र पवित्र आत्माद्वारा बोलिरहनुहुन्छ, हामीसँग बोलिरहनुहुन्छ। उहाँको वचन, विशेष गरेर उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। यही कारणले प्रेरित पावलले बोल्नै नसक्ने मूर्तिहरूले बहकिएका र पवित्र आत्माद्वारा येशू प्रभु हुनुहुन्छ भनी स्वीकार गर्ने कुरा बीच स्पष्ट भिन्नता देखाएका छन्। मूर्तिले मानिसलाई अन्धकार, मौनता र मृत्युतर्फ लैजान्छ भने पवित्र आत्माले सत्य, जीवन र साँचो येशू प्रभु र उहाँको आराधनातर्फ डोर्याउँछ। मूर्तिको मुख हुन्छ तर बोल्न सक्दैन, तर पवित्र आत्माले परमेश्वरको वचनको आवाज सुन्न र ग्रहण गर्न हाम्रो हृदय खोलिदिनुहुन्छ। हाम्रो मुखमा येशूलाई प्रभु भनेर स्वीकार गर्ने बोली पवित्र आत्माले दिनुहुन्छ, किनभने पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न मानिसले सक्छ। त्यहाँनिर हेर्नु त, के अरे विशेष गरेर 3 पदमा हेर्नुहोस्, पावलले के भन्छन्? यसकारण मूर्तिहरूतिर बहकिएका थियौ, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। सो येशू प्रभु हुनुहुन्छ भन्नको लागि मानिसले आफ्नै बलबुतामा सक्दैन। पवित्र आत्माले उसलाई सहयोग गर्नुपर्ने हुन्छ। पवित्र आत्माले उसलाई प्रभु हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ भन्ने चाहिँ स्वीकार्ने बोली दिनुपर्ने हुन्छ, अनि मात्रै मान्छेले स्वीकार्ने। त्यसैले इभन हामीहरूको विश्वास के हो त भन्नुहुन्छ भने प्रियहरू, अनुग्रह हो, परमेश्वरको अनुग्रह हो, वरदान हो। ख्रीष्टको अनुग्रहद्वारा नै आज हामीहरूले चाहिँ ख्रीष्टलाई, परमेश्वरको अनुग्रहद्वारा नै आज हामीहरूले चाहिँ पवित्र आत्माको सहयोगमा ख्रीष्ट मेरो प्रभु, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनेर स्वीकार्न सकेका छौँ। त्यसैले पवित्र आत्माको काम हो यो परमेश्वर। त्यसैले उद्धार र मुक्ति भन्ने कुरा मान्छेको आफ्नै बलबुतामा हुने कुरा होइन। सुरुदेखि अन्त्यसम्म पवित्र आत्मा परमेश्वरको के हो? कार्य हो। परमेश्वरले उद्धार मुक्तिको काम सुरु गर्नुभयो भनेदेखि परमेश्वरले नै उद्धार मुक्तिको काम के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। त्यसैले यस समयमा चाहिँ परमेश्वरले हामीहरूलाई पवित्र आत्मा दिनुभएको छ। हेर्नु है त। अनि पवित्र आत्माले भरिएका विश्वासीहरू कस्ता हुन्छन् त? येशूलाई प्रभु प्रभु भन्न, प्रभु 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 मात्र भन्ने होइन, तर उहाँलाई इमान्दार साथ आफ्नो सम्पूर्ण जीवनको प्रभु मानेर आफ्नो जीवनमा येशूमा समर्पण गर्ने, उहाँको अधीनमा बस्ने र येशूको आदर, महिमा र प्रशंसा हुने बोली मात्र बोल्ने मानिसहरूको झुन्डलाई पवित्र आत्माले भरिएका विश्वासी भनिन्छ। दोस्रो, पवित्र आत्माले भरिएका विश्वासीहरू आफ्नो विश्वास अनुसार बोल्छन्। स्लाइड I think के अरे दोस्रो स्लाइड, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ तीनवटा बुँदा छन्, राइट? अन्तिममा यदि तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने त्यसको फोटो खिचेर लैजान सक्नुहुन्छ। दोस्रो, पवित्र आत्माले भरिएका विश्वासीहरू आफ्नो विश्वास अनुसार बोल्छन्। दोस्रो कोरिन्थी 14:13 पद तपाईँहरूले पल्टाउनु भयो भनेदेखि त्यहाँनिर के भन्छन् पावलले? दोस्रो कोरिन्थी 4:13 पद कसैले पढ्नुहुन्छ? ओके, म पढ्ने भएँ। यहाँनिर पावलले भन्छन्, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्ने के आत्मा हामीमा हुनुभएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी पनि बोल्छौँ। सो अर्को शब्दमा भन्नुपर्दाखेरि यसलाई हामी एकदमै छोटो शब्दमा कसरी समेट्न सक्छौँ त प्रियहरू भन्नुहुन्छ भने, साँचो विश्वास सधैँ बोल्छ। साँचो विश्वास सधैँ बोल्छ, चुप बस्दैन। येशूलाई साँचो हृदयद्वारा विश्वास गरेका विश्वासीहरू येशू प्रभु हुनुहुन्छ, येशू उद्धारकर्ता हुनुहुन्छ, येशूमा मुक्ति छ, येशूमा अनन्त जीवन छ, येशू जीवित हुनुहुन्छ, येशू मात्र साँचो परमेश्वर हुनुहुन्छ भनेर मानिसहरूको अघि साँचो विश्वास बोल्छ। जसरी पावल प्रेरितले येशूमा विश्वास गरे र येशूको प्रचार गरे, उनको विश्वास उनीभित्र मात्रै रहेन, तर उनीभन्दा बाहिर प्रचारबाट देखियो। राइट? जसरी कोरिन्थीको सहरमा उनी आए, कोरिन्थीको सहर आएर चाहिँ उनले के गरे? आफ्नो विश्वास प्रचार गरे, ख्रीष्टको बारेमा प्रचार गरे, ख्रीष्टको सुसमाचार प्रचार गरे। सो विभिन्न ठाउँमा उनी मिसनरी काममा चाहिँ विभिन्न ठाउँमा गएर उनको विश्वास उनले निरन्तर के गरे? प्रचार गरे, निरन्तर मान्छेलाई सुनाए, निरन्तर उनी बोले, सुसमाचार बोले। सो साँचो विश्वास चुप बस्दैन, साँचो विश्वास सधैँ बोल्छ, मानिसहरूलाई येशूको बारेमा सुनाउँछ। किनभने पवित्र आत्माले विश्वासीहरूलाई येशूको सुसमाचार प्रचार गर्ने साहस, शक्ति, सामर्थ्य, निडरता दिनुहुन्छ। किनकि पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। त्यसैले हामी जब सुसमाचार सुनाउन जान्छौँ, सुसमाचार सुनाउन जाँदाखेरि हामीले डराउनु पर्ने कुनै कामै छैन, किनकि तपाईँ र म एक्लो हुँदैनौँ। परमेश्वरका आत्मा स्वयं हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा जानुहुन्छ। यसैले येशूमा विश्वास गर्ने विश्वासीहरू येशूको विषयमा बोल्छन्, चुप बस्दैनन् मानिसहरूको अगाडि। हेर्नु है, हृदयमा रहेको विश्वास मुखका वचनहरूद्वारा मानिसको अघि प्रकट गर्छन्। प्रभुको विषयमा मानिसहरूलाई नसुनाई विश्वासी चुप बस्न सक्दै सक्दैन, यो नहुने कुरा हो। ख्रिस्ट विश्वासी चुप बस्दैन भन्ने प्रमाण प्रेरितहरू लगायत तपाईलाई सुसमाचार सुनाउने मान्छे। यदि जसले तपाईलाई सुसमाचार सुनायो उनीहरू चुप बसेका भएदेखि, तपाईँलाई नसुनाएको भएदेखि आज तपाईँले ख्रिस्टलाई चिन्नुहुन्थ्यो? उनीहरू मौन बसेको भएदेखि आज तपाईँले ख्रिस्टलाई चिन्ने, तपाईँ र मैले ख्रिस्टलाई चिन्ने मौका पाउँथ्यौँ? नो। सो प्रमाण हो यो, मान्छे चुप बस्नै सक्दैन। सुसमाचारमा विश्वास, ख्रिस्टमा विश्वास गरेको मानिस विश्वासी चुप बस्दैन, साँचो विश्वास चुप बस्दैन। हेर्नु है, त्यसैले चुप बस्दैन भन्ने प्रमाण भनेको हामीहरूले प्रेरितहरूदेखि लिएर इतिहासलाई हेर्दै ल्याउँदा तपाईँ र मलाई सुसमाचार सुनाउने, प्रचार गर्ने विश्वासीहरूलाई लिन सक्छौँ। यसै उनीहरू आए, उनीहरूले त्यो विश्वास आफूमा राख्न नसकेको कारणले गर्दाखेरि उनीहरू तपाईँ र म बिचमा आए र सुसमाचार सुनाए, आफ्नो विश्वास प्रचार गरे। परिणामस्वरूप हामीहरूले येशू प्रभुलाई चिन्ने मौका पायौँ, उद्धार र मुक्ति पायौँ। हामीहरू पनि कोरिन्थीहरू जस्तै थियौँ एक समय, होइन र? बोल्न नसक्ने, देख्न नसक्ने, सुन्न नसक्ने मूर्तिहरूतिर बहकिएका थियौँ हामी पनि। तर हेर्नुहोस् परमेश्वरको अनुग्रह, परमेश्वरले विश्वासीहरू पठाउनु भयो अनि हामीहरूलाई सुसमाचार विश्वासीहरूद्वारा सुनाउनु भयो। यदि उनीहरू चुप बसिदिएका भए आज पनि तपाईँ र म बहकिरहेका हुने थियौँ। तर प्रभुलाई धन्यवाद होस्, किन प्रभुले आफ्नो अनुग्रहद्वारा विश्वासीहरूलाई चुप बस्न दिनु भएन। पवित्र आत्माले विश्वास प्रचार गर्ने शक्ति, सामर्थ्य, निडरता दिनुभयो। विश्वासीहरू बोले, प्रभुलाई धन्यवाद होस्। यसैले पवित्र आत्माले भरिएको व्यक्ति ख्रीष्टको बारेमा बोल्न लाज मान्दैन, शरम मान्दैन। उसले मान्छेले के सोच्छन् भन्ने सोच्दैन। उसले एउटै कुरा मात्रै के सोच्छ त भन्नुहुन्छ भनेदेखि कसरी म ख्रीष्टको बारेमा सुनाउन सक्छु, चाहे उसले मलाई घृणा नै किन नगरोस्, ठिक छ, किनभने ख्रीष्टले भन्नुभएको छैन र मेरो खातिर तिमीहरूलाई मानिसहरूले घृणा गर्नेछन्। सुसमाचार सुनाउँदाखेरि यदि मैले घृणा सहनुपर्छ भने नेभर माइन्ड, म त्यो घृणा सहन तत्पर छु, तर कमसेकम सुसमाचारको लागि त म चुप बसेर बस्दिनँ, मेरो मुख बन्द गर्दिनँ है। एउटा हामी तपाईँ र म पवित्र आत्माले भरिएका विश्वासीहरू परमेश्वरको भलाइको गवाही दिन्छौँ। हामी चुप बस्दैनौँ, सुसमाचार घोषणा गर्छौँ, चुप बस्दैनौँ। सत्य स्वीकार मात्रै गर्नु होइन, तर कठिन परिस्थितिमा पनि आफ्नो विश्वास हामी प्रकट गर्न निडर भएर प्रकट गर्छौँ। त्यो चाहिँ के हो त भन्नुहुन्छ भने पवित्र आत्मा तपाईँ र ममा हुनुभएको एउटा मुख्य चिन्ह हो। हेर्नु है, किनभनेदेखि पवित्र आत्मा नभएका मानिसहरूले अहिलेसम्म सुसमाचार प्रचार गरेको सुन्नुभएको छ र? त्यो निडरता, त्यो शक्ति, त्यो सामर्थ्य, सुसमाचार सुनाउने, ख्रीष्टको बारेमा भन्ने, विश्वास बोल्ने पवित्र आत्माको सामर्थ्य हो। प्रियहरू, साँचो विश्वास हृदयमा मात्र लुकेर बस्दैन। साँचो विश्वास हृदयमा मात्र लुकेर बस्दैन, तर बोलीमा, गवाहीमा, स्तुति प्रशंसामा र सुसमाचारको घोषणाद्वारा बाहिर प्रकट हुन्छ। जसरी पावलले विश्वास गरे र बोले, देख्दै हुनुहुन्छ, उनले ख्रीष्टमा विश्वास गरे अनि तुरुन्तै उनी ख्रीष्टको विषयमा बोल्न सुरु गरे, हैन? जब उनी अन्धा भएर दमस्कसबाट लगियो अनि त्यहाँबाट जब उनका आँखा खोले, आँखा खोल्ने बित्तिकै के भन्छन् त, त्यहाँनिर के लेखिएको छ त भन्नुहुन्छ भने उनले खाना खाए, उनी दह्रो भए र तुरुन्तै उनी सुसमाचार प्रचार गर्न निस्के। देख्दै हुनुहुन्छ, विश्वास बोल्छ, विश्वास चुप बस्दैन। किनकि यदि ख्रीष्टमा मात्र के अरे उद्धार छ, ख्रीष्टमा मात्र अनन्त जीवन छ, ख्रीष्टमा मात्र पाप क्षमा छ भनेदेखि त्यो सुसमाचार हाम्रो हृदयभित्र लुकेर बसै मिल्दैन नि। त्यो त सबैलाई चाहिएको कुरा हो नि, होइन र? सो कसरी हामी राख्न सक्छौँ त त्यसलाई हामीभित्र? नो, चाहे मेरो साथीलाई मैले 1000 चोटि किन सुनाउनु नपरोस्, 1000 चोटि उसले इन्कार किन नगरोस्, तर म उसलाई भन्न चाहिँ छोड्दिनँ, उसलाई सुनाउन छोड्दिनँ। पावलले त्यसै गरे। पवित्र आत्माले भरिएका विश्वासीहरूले आफूले विश्वास गरेको प्रभुको बारेमा निरन्तर बोल्छ, चुप बस्दैन। पवित्र आत्माले भरिएका विश्वासीहरूले समय सुहाउँदो, अनुग्रहले भरिएको, सत्यमा आधारित, ख्रीष्टबाट प्राप्त गरिने पाप क्षमा, उद्धार र अनन्त जीवनको सुसमाचार मानिसहरूसँग बोलिरहन्छ। ऊ चुप बस्दैन, हर समय बोलिरहन्छ। विश्वासीहरूको बोलीले मानिसहरू ख्रीष्टको बढाइ गर्छ। हेर्नु है त, दाउदले चाहिँ अपराधीहरूलाई प्रभुको मार्गदर्शन गराउँछ, उत्साह दिन्छ, सुधार गर्छ, सान्त्वना दिन्छ र आवश्यक पर्दा प्रेमपूर्वक चेतावनी पनि दिन्छ। तर बोल्न ऊ छोड्दैन।
पवित्र आत्माले भरिएका विश्वासीहरूको बोली सधैँ मिठो मात्र हुँदैन प्रिय, यो नसोच्नु होला। पवित्र आत्माले भरिएका मानिसहरूको बोली यदि तपाईँहरूले सोचिराख्नु भएको छ सधैँभरि मिठो हुन्छ, गुलियो हुन्छ, चिनी हाले जस्तो हुन्छ, no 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 no, it's not like that. कहिलेकाहीँ सत्यका वचनहरू सुन्न तिता लाग्न सक्छन्, तिता हुन्छन् सत्यका वचन, मिठा होइन, चिरैतो जस्तो तितो हुन्छ कहिलेकाहीँ सत्यको वचन, किनकि तिनमा सुधार हुन्छ। तिता वचनमा के हुन्छ त भन्नुहुन्छ भने पवित्र आत्माले भरिएका तिता वचनमा के हुन्छ? सुधार हुन्छ, हप्की हुन्छ, चेतावनी हुन्छ, पश्चातापको आह्वान समावेश हुन्छ ती कुराहरूमा। यस प्रकारका बोलीहरू प्रेम, अनुग्रह, सत्यबाट प्रेरित भएको कारण आत्मिक सुधारको रूपमा अत्यन्तै लाभदायक हुन्छ। जुन बोलीहरूमा सत्य, अनुग्रह, प्रेम, सुधार, हप्की, चेतावनी र पाप पश्चातापको आह्वान समावेश हुन्छ, ती बोलीहरू पवित्र आत्माको प्रेरणाबाट उत्पन्न भएको विश्वासको बोली हो। ती बोलीहरू अन्यथा नलिनु होला। परमेश्वर पास्टरहरूदेखि बोल्नुहुन्छ कहिलेकाहीँ उहाँको वचनद्वारा। यस्ता वचनहरूले मानिसहरूलाई ख्रिस्टमा निर्माण गर्छन्, भट्किएकाहरूलाई सही मार्गमा फर्काउँछन्, निराश भएकाहरूलाई आशा दिन्छन् अनि पापीहरूलाई पश्चातापमा डोर्याउँछन्, हृदयमा चोट भएकाहरूलाई औषधिको काम गर्छ। पवित्र आत्माले भरिएका मानिसहरूको बोलीले सुन्नेहरूलाई अनुग्रह प्रदान गर्छ। यसैले यस्ता बोलीहरूले मानिसको भलाइ गर्ने भएको हुँदा प्रभुको महिमा हुन्छ। यसकारण पवित्र आत्माले भरिएको विश्वासी मानिसहरूलाई खुसी पार्न होइन, मानिसहरूलाई रिझाउन होइन, मानिसहरूलाई रिझाएर राख्न मात्र बोल्दैन। उसले प्रेममा सत्य बोल्छ, प्रेममा सत्य बोल्छ। सत्य तितो हुन्छ, सत्य मान्छेलाई नपच्न सक्छ र धेरैलाई पच्दैन। हेर्नु है त, उसको उद्देश्य मानिसहरूबाट प्रशंसा पाउनु होइन, तर मानिसहरूलाई ख्रिस्टमा परिपक्व बनाउनु र परमेश्वरको महिमा गर्नु हुन्छ। मान्छेलाई खुसी पार्नु होइन। परमेश्वरले त मान्छेलाई खुसी पार्न सक्नुहुन्न, हामी को हौँ, है? सो कहिलेकाहीँ हामी के अरे विश्वासीहरू जसले चाहिँ भलाइका बोलीहरू बोल्छन्, उनीहरूका बोलीहरू सधैँभरि गुलिया मिठा हुँदैनन्। ओके? विश्वासीहरू पवित्र आत्माले भरिएका हुनाले पावल सतर्कता गराउँदै एफिसी 5 अध्यायको 16 देखि 20 पदमा विश्वासीहरूलाई भन्छन्, एफिसीलाई निकाल्नु होला। त्यहाँनिर पावलले भन्छन्, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। एफिसी 5 अध्यायको 16 देखि 20 पदलाई पल्टाएर राख्नुहोला। यहाँनिर एउटा शब्द तपाईँ र मैले नोट गर्नै पर्ने शब्द के हो त भन्नुहुन्छ भनेदेखि कसरी हिँड्छौ, कसरी हिँड्छौ भन्ने शब्द पावलले प्रयोग गरेका छन्। हेर्नु है, कसरी हिँड्छौ भन्ने शब्दमा हाम्रो जीवनशैली, हाम्रो व्यवहार, चरित्र, आचरण, बोली वचन सबै समेटिएको हुन्छ यो हिँड्छौ भन्ने कुरामा। हेर्नु है त, यसैले पावलले कसरी हिँड्छौ भन्दाखेरि वास्तवमा यसो भनिरहेका छन्। उनले भन्न खोजेको यो, तिमीहरू कसरी जीवन बिताइरहेका छौ। ओके, तिमीहरू कसरी जीवन बिताइरहेका छौ, तिमीहरूको दैनिक चरित्र र व्यवहार कस्तो छ।
तिमीहरूले आफ्नो जीवन कुन दिशामा डोर्याइरहेका छौ? तिमीहरूको जीवनशैली परमेश्वरलाई प्रसन्न पार्ने खालको छ कि छैन? कतै निर्बुद्धि मानिसको जस्तो त छैन? कसरी हिँड्दैछौ? ध्यानसँग हेर, किनकि दिन खराब छ, होइन र? त्यसैले सतर्कता अपनाउनु अति नै महत्त्वपूर्ण हुन्छ। संसार खराब छ, संसार आजभन्दा भोलि धेरै खराब भएर गइरहेको छ। के तिमी संसारको चालमा हिँड्छौ कि ख्रीष्टको चालमा? कसरी हिँड्छौ? ध्यानसँग हेर। के तिमी शरीरको इच्छा अनुसार हिँड्छौ कि पवित्र आत्माको अगुवाईमा हिँड्दैछौ? ध्यानसँग हेर। के तिमी समयलाई व्यर्थमा खेर फालिरहेका छौ कि परमेश्वरको महिमाका लागि आफ्नो समय सदुपयोग गरिरहेका छौ? आफ्नो जीवन बोली वचन प्रयोग गरेर परमेश्वरको महिमा गर्दैछौ अथवा व्यर्थमा समय फ्याँक्दैछौ? ध्यानसँग हेर, कसरी हिँड्दैछौ ध्यानसँग हेर। अर्को शब्द हो यहाँनिर ध्यान। त्यहाँनिर हेर्नु त, कसरी हिँड्छौ ध्यानसँग हेर। सो अर्को शब्द हो ध्यानसँग। मानौ तपाईँ पहाडको साँगुरो बाटोमा हिँडिरहनु भएको छ। ओके, पहाडको भिरको साँगुरो बाटोमा हिँडिरहनु भएको छ तपाईँ। एकातिर भिर छ, अर्कोतिर गहिरो खाडल छ। एकातिर भिर छ, अर्कोतिर गहिरो खाडल छ। पहाडी बाटो हिँड्दा तपाईँ मोबाइल हातमा लिएर हेर्दै लापरवाही भएर आफ्नो सम्पूर्ण ध्यान फोनमा लगाएर हिँड्न सक्नुहुन्न। के सक्नुहुन्छ? सक्नुहुन्न। प्रत्येक पाइला हेरेर सोचेर चल्नु पर्दछ, ध्यान दिएर बाटो हेर्नु पर्दछ। नभएदेखि भिरमा लडेर के हुन सक्छ? मृत्यु हुन सक्छ, दुर्घटना हुन सक्छ, नत्र जीवन नै सकिन सक्छ। हेर्नु है त, पावलले भन्न खोजेको कुरा यही हो। ध्यानसँग हेर भनेको चाहिँ तपाईँ के सोच्दै हुनुहुन्छ, के विचार गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ तपाईँको फोनमा, कम्प्युटरमा, कसको प्रभावमा बाँचिरहनु भएको छ, संसारको प्रभावमा अथवा पवित्र आत्माको प्रभावमा? तपाईँको जीवनले ख्रीष्टलाई महिमा दिइरहेको छ कि छैन? आफ्नो जीवनलाई गम्भीरतापूर्वक जाँच भन्न खोजेको, ध्यानसँग हेर भनेको छ। आफ्नो चालचलनलाई होसियारपूर्वक निरीक्षण गर, जाँच। लापरवाही जीवन जिउनबाट आफूलाई जोगाऊ। तपाईँ कसरी बाँचिरहनु भएको छ भन्ने कुरामा जग र सजग रहो सधैँभरि। हामीहरूले चाहिँ म कसरी जीवन बाँचिराखेको छु यो खराब संसारमा, सधैँभरि सजग हुनुपर्ने हुन्छ, जागा रहनुपर्ने हुन्छ। र पावलले त्यही नै भन्दैछन् यहाँनिर, किनभने संसार दुष्ट छ प्रिय। संसारमा प्रलोभनहरू धेरै छन्। हाम्रो जीवन र समय यो संसारमा छोटो छ। भजन सङ्ग्रह पढ्यौँ होइन हामीहरूले? कति वर्ष छ अरे हाम्रो आयु? 70। धेरै भयो भने कति पुग्छ अरे? 80। त्यो पनि पुग्न छोडेको छ आजकल, होइन र? सो हाम्रो समय एकदमै छोटो छ है। सो यो छोटो समयमा हामीहरूको जीवन प्रभुको महिमा हुने छ कि छैन? यो छोटो जीवनमा जसलाई हामीहरूले प्रभुको रूपमा स्वीकारेका छौँ, उहाँमा हामीहरूले जीवन सुम्पेका छौँ कि छैनौँ? यो चाहिँ उहाँको महिमा हुने, उहाँको स्तुति प्रशंसा हुने, उहाँको प्रशंसा हुने जीवन हामीहरूले जिउँदैछौँ कि छैन? पावलले भन्न खोजेको त्यो।
त्यसैले विश्वासीहरूले आफ्नो जीवन लापरवाही तरिकाले होइन, तर परमेश्वरको इच्छा अनुसार निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो सावधानीपूर्वक जीवन जिउनुपर्छ। त्यसैले समयको सदुपयोग गर भनेको के हो त भन्नुहुन्छ भने यही समय छोटो समय छ, यसलाई सदुपयोग गर। सदुपयोग केमा गर त भन्दाखेरि आफ्नो बोलीलाई सुधार्न सदुपयोग गर, आफ्नो जीवनलाई सुधार्न सदुपयोग गर, आफ्नो चरित्रलाई सुधार्न सदुपयोग गर, आफ्नो आचरण व्यवहार सुधार्न सदुपयोग गर, सुसमाचार सुनाउन सदुपयोग गर, ख्रीष्टको वचन बोल्न सदुपयोग गर। भ्रष्ट निर्बुद्धि जीवनशैली चाहिँ दाखमद्यले मातेका बेहोसी मानिसको जस्तो विलासी जीवनशैली हो भनेर पावल भन्छ। विलासिता भनेको चाहिँ आवश्यकता भन्दा बढी सुख सुविधा, भोग विलास, मनोरञ्जन र शारीरिक इच्छाहरू पूरा गर्नमा डुबेर बाँच्ने जीवनलाई भनिन्छ। हेर्नु है त, सांसारिक भोगविलास केन्द्रित भएको जीवनशैली चाहिँ पवित्र आत्माको अधीनमा नभएको अनि पवित्र आत्मा रहित जीवनशैली हो। विलासिता भनेको मानिसले आफ्नो जीवन परमेश्वरको महिमाका लागि होइन, आफ्नै सुख भोगका लागि खर्च गर्नु। यस्तो जीवनले अन्त्यमा आत्मिकी बर्बादी ल्याउँछ। हेर्नु है त, यसैले पावल भन्छन् पवित्र आत्माले भरिपूर्ण हो। देख्दै हुनुहुन्छ, दाखमद्यले होइन। आज धेरै छन् दाखमद्य, हामीहरूले दाखमद्यै पिउनु पर्दैन, दाखमद्यै जस्तो नसा लगाउने कुराहरू धेरै छन् यो संसारमा, के होइन? सोसियल मिडियाहरू, कति सोसियल मिडियाहरू भनेको मान्छेको लागि दाखमद्य भन्दा धेरै खतरनाक हुँदै गएको छ, होइन भन्नु त? टिकटक भयो, फेसबुक भयो, युट्युब भयो, इन्स्टाग्राम भयो, मान्छेको लागि त्यो खतरनाक बन्दै गइरहेको छ। हेर्नु है, दाखमद्य भन्दा नि खतरनाक। अर्कातर्फ हेर्ने हो भनेदेखि मान्छेहरू केमा के को मातले मातिएका छन् त भन्नुहुन्छ भने गेमको मातले। देख्नुभयो, हिजो भर्खरै इन्डियामा गेम हारेको उसमा दुईजना दिदीबहिनीले आत्महत्या गरे मोबाइलमा गेम हारेर। कस्तो खालको नसा हो त्यो? मान्छेले दाखमद्य पिउनु पर्दैन आजको समयमा मातिनको लागि। अर्कातिर हेर्नुहोस्, मान्छेहरू टोटो काट्न कुदेका छन्, मेघनाम काट्न कुदेका छन्। यस्तो नसा छ, यस्तो नसा छ, मलेसियामा कमाएको पैसा सबै कहाँ खर्च हुन्छ? टोटोमा, मेघनाममा। सो दाखमद्य मात्रै होइन। सो पावलले भन्न खोजेको के त भन्नुहुन्छ भनेदेखि केवल दाखमद्यको कुरा मात्रै होइन, संसारमा धेरै मताउने कुराहरू छन्, होसियार रह, किनकि जीवन छोटो छ, लामो छैन। हेर्नु है त, त्यसैले पावलले भन्छन् यस्तो जीवनले अन्त्यमा आत्मिकी बर्बादी ल्याउँछ। अनि त्यहाँबाट उनले भन्छन् यस कारण पवित्र आत्माले भरिपूर्ण हो। पवित्र आत्माले भरिपूर्ण भएको मानिसको जीवन कस्तो हुन्छ त भन्दा परमेश्वरप्रति धन्यवादले भरिएको जीवन, व्यवहार, चरित्र, बोली वचन हुन्छ। 20 पदमा हेर्नुहोस् त, कसैले पढ्नु त 20 पदमा के भन्छन् पावलले? 5 अध्यायको 20 पद।
सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ।
यहाँ देख्दै हुनुहुन्छ त। सो पवित्र आत्माले भरिएको मानिस भनेको कस्तो हुन्छ त भन्नुहुन्छ? धन्यवादी हुन्छ, कृतज्ञ हुन्छ। पवित्र आत्माले भरिपूर्ण भएका विश्वासीहरूले भजन, गीत र आत्मिक गान बोल्छन्। हेर्नु है त, इभन फोनमा पनि उनीहरूले के गर्छन्, फोनलाई पनि के को लागि प्रयोग गर्छन् भन्दाखेरि यिनै असल कुराको लागि प्रयोग गर्छन्। एकअर्कालाई निर्माण गर्न, एकअर्कालाई म्यासेज गरेर आफ्ना परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई म्यासेज गरेर हौसला दिन, उत्साह दिन, गीतहरू सुन्न, सिक्न, बाइबल पढ्न, राइट? सजिलो छ नि। आज हामीहरूले बाइबलै बोकेर, पुस्तक बोकेर हिँड्नु पर्दैन, हामीहरूको के अरे पकेटमै बाइबल छ। समयको सदुपयोग गर, राम्रो सदुपयोग गर। फोन भनेको राम्रो तरिकाले सदुपयोग गर्न सकिन्छ। पावलले यहाँ आराधनाको समयमा गीत गाउन मात्र भनेका छैनन् प्रियहरू। 19 पदमा तपाईँ र मैले हेऱ्यौँ भने यदि त्यसो भएको भए उनले गाउ मात्र भन्न सक्थे। त्यहाँनिर हेर्नु त 19 पदलाई कसैले पढ्नु त।
एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै।
सो यहाँनिर बोल्दै भन्ने शब्द प्रयोग गरेका छन् होइन भन्नु त, एकअर्कासँग बोल्दै। उनले गाउ भन्न सक्थे यदि गीतको मात्रै कुरा हुन्थ्यो भने, तर उनले बोल्दै भन्ने शब्द प्रयोग गरेका छन्। यसैले भजन, गीत र आत्मिक गानहरू केवल परमेश्वरतर्फ निर्देशित, केन्द्रित गर्ने आराधना मात्र होइन, तर विश्वासीहरूले एक अर्कालाई सत्य सिकाउने, उत्साह दिने, सम्झाउने, निर्माण गर्ने माध्यम हुन् गीत भजनहरू भनेका। उदाहरण एकछिनको लागि सोच्नुहोस्, उदाहरणको लागि परमप्रभु मेरो गोठालो हुनुहुन्छ अथवा परमप्रभु मेरो गोठालो हुन् भन्ने गीत गाउँछौँ हामी, होइन? यो गीतले के गर्छ त भन्नुहुन्छ भने यो गीत प्रभुको प्रशंसा गर्ने गीत मात्र होइन यो गीत, तर यस गीतद्वारा हामीले एकअर्कालाई परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने याद दिलाइरहेका हुन्छौँ। देख्दै हुनुहुन्छ? सो जब त्यो गीत गाउँछौँ हामी, त्यो गीतले हामीहरूलाई प्रत्येकलाई याद दिलाइराखेको हुन्छ, ओ यस, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। एकले अर्कालाई हामी गीतद्वारा के गरिरहेका हुन्छौँ, सम्झाइरहेका हुन्छौँ। त्यसैले आराधना टोलीको के अरे जिम्मेवारी भनेको ठुलो छ। यो चाहिँ गीतहरू छान्दाखेरि भनेको गीतहरूले चाहिँ हामीहरू एक अर्कालाई निर्माण गरिरहेका छौँ, एक अर्कालाई प्रभुको बारेमा याद दिलाइरहेका हुन्छौँ, एक अर्कालाई चाहिँ हामी सधैँभरि प्रभुको बारेमा बोलिरहेका हुन्छौँ। यसकारण आराधनाका गीतहरू छान्दा हामीले प्रार्थना सहित पवित्र आत्माको अगुवाईमा के यो गीतले प्रभुको महिमा साथै गाउने लगायत मण्डलीका सदस्यहरूलाई प्रभुको महानता, प्रेम, अनुग्रह, कृपा, ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थान जस्ता सुसमाचारको याद दिलाउँछ भन्ने सोच्नुपर्ने हुन्छ। साँच्चै भन्ने हो भनेदेखि आजका गीतहरू साँच्चै साँच्चै नै असल थिए प्रभुको महिमा गर्ने, है। हामीले निरन्तर सोच्नुपर्छ, प्रभुमा गरेको विश्वास अझै दरिलो बनाउँछ यो मैले छानेको गीतबाट। ख्रीष्ट प्रभुमा निर्माण गर्छ सबैजनालाई मैले छानेको गीतबाट भन्ने कुराहरू सोचेर विचार गरेर गीतहरू छान्नुपर्ने हुन्छ, किनकि हामी बोल्छौँ गीतद्वारा। त्यसैले पावलले 19 पदमा त्यही भन्छन् होइन, बोल्दै भजन, गीत, आत्मिक गानद्वारा एकअर्कासित बोल्दै। सो गीत गाउनु भनेको बोल्नु हो, एकअर्कासँग, एकअर्कालाई सम्झाउनु, एकअर्कालाई निर्माण गर्नु हो ख्रीष्टमा। पवित्र आत्माले भरिएका विश्वासीहरूले भजन, स्तुति, गान र आत्मिक गीतहरूद्वारा एकअर्कालाई परमेश्वरको सत्य सिकाउँछन् प्रियहरू, उत्साह दिन्छन्, सम्झाउँछन्, सान्त्वना दिन्छन् र ख्रीष्टमा निर्माण गर्छन्। अघि प्रार्थनामा म सुन्दै थिएँ, के सुन्दै थिएँ भन्दाखेरि के अरे ख्रीष्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीहरूलाई पापबाट छुटकारा दिनुभयो। यस, त्यो बोल्नु हो, एकअर्कासँग बोल्नु हो। हामीहरूले के सम्झाइराखेका हुन्छौँ, या के अरे ख्रीष्ट मेरो पापका निम्ति मर्नुभयो, यस ख्रीष्टमा उद्धार छ, यस ख्रीष्टमा के अरे मुक्ति छ, यस ख्रीष्ट मात्रै के अरे एक उद्धारकर्ता हुनुहुन्छ। यो चाहिँ सो इभन प्रार्थनामा हामीहरूले छानेर के अरे शब्दहरू, तिनै शब्दहरू प्रयोग गर्छौँ जसले केवल मलाई मात्रै होइन तर मेरा अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि ख्रीष्टमा निर्माण गर्छ, प्रभुको महानतालाई सम्झाउँछ, प्रभुको अनुग्रह याद दिलाउँछ, प्रभुको कृपा, प्रभुको प्रेमको वर्णन गर्छ। यसैले आराधनामा गाउने गीतहरू छनौट गर्दा विचार गर्नुपर्छ कि यो भजन वा कोरसद्वारा सम्पूर्ण मण्डली एक अर्कासँग बोल्न सक्छौँ।
मैले छानेका भजन र कोरसले प्रभुको महान कार्यको, अनुग्रहको, कृपाको, प्रेमको वर्णन गर्छ। प्रत्येक विश्वासीलाई प्रभुको नजिक ल्याउँछ मैले छानेका गीतहरूले। हौसला, उत्साह र प्रेरणा दिन्छ मैले छानेका गीतहरूले। प्रभुमा निर्माण गर्छ भन्ने कुरा सोचेर भजन र कोरस छान्नुपर्ने हुन्छ। हामीले यो सोच्नुपर्छ कि येशू प्रभु एक मण्डली सदस्यको रूपमा बसेर मैले गाउने भजन र कोरस सुन्नुहुन्छ। हेर्नु है, मैले गाउने भजन र कोरस सुन्ने र उहाँ प्रसन्न हुनुहुन्छ भन्ने सोच्नुपर्ने हुन्छ। ख्रीष्ट येशू एकजना भएर त्यहाँ बसिराख्नु भएको हुन्छ मैले छानेका गीतहरू सुन्नु, एउटा मण्डलीको सदस्य भएर। सो मैले छानेका गीतहरू गाएर उहाँको प्रशंसा हुन्छ, उहाँ प्रसन्न हुनुहुन्छ, उहाँले स्याबास भन्नुहुन्छ, मेरो आराधना ग्रहण हुन्छ भन्ने कुरा ध्यानमा राखेर भजन र कोरस छनौट गर्नुपर्दछ। मलाई के मनपर्छ होइन प्रियहरू, तर येशू प्रभुलाई मनपर्ने, उहाँको महिमा हुने र हामी एकअर्कासित बोल्ने भजन कोरस छान्नु पर्दछ। यही कुरालाई जोड दिँदै पावल भन्छन्, निर्बुद्धि मानिस जस्तो होइन, देख्दै हुनुहुन्छ त, तर बुद्धिमान जस्तो। मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। पावलका अनुसार बुद्धिमान विश्वासी त्यो होइन जोसँग बाइबलको धेरै ज्ञान हुन्छ, तर त्यो विश्वासी हो जसले आफ्नो जीवन, आराधना र सेवाकाईलाई प्रभुको इच्छा अनुसार सञ्चालन गर्छ। त्यसैले मण्डलीमा गाइने भजन, स्तुति गान र कोरसहरू छनौट गर्दा हाम्रो मुख्य चासो मानिसहरूलाई मनोरञ्जन गराउनु वा भावुक बनाउनु, भावनामा बगाउनु होइन प्रियहरू। बरु ती गीतहरूले ख्रीष्टको महिमा गर्छन् कि गर्दैनन्, परमेश्वरको सत्य सिकाउँछन् कि सिकाउँदैनन् र विश्वासीहरूलाई ख्रीष्टमा निर्माण गर्छन् कि गर्दैनन् भन्ने कुरा भजन र कोरसमा समावेश भएको हुनुपर्दछ। अनि डेफिनेटली हाम्रो म्युजिक टिममा यो कुरा हामी देख्न सक्छौँ, धेरै देख्न सक्छौँ। हेर्नु है त, किनभने पवित्र आत्माले भरिपूर्ण भएका विश्वासीहरूको एउटा प्रमुख चिन्ह भनेको उनीहरूले एकअर्कासँग भजन, गीत र आत्मिक गानद्वारा परमेश्वरको सत्य बोल्नु हो। यसैले गीतहरू केवल सङ्गीत मात्र होइन प्रियहरू, ती ख्रीष्टको वचनले भरिएका गवाही, शिक्षा, उत्साह, सान्त्वना र आराधनाका माध्यम हुन्। जब मण्डलीले सत्यले भरिएका भजनहरू गाउँछ, तब विश्वासीहरूले केवल परमेश्वरलाई मात्र होइन तर एकअर्कालाई पनि सुसमाचारका सत्यहरू याद दिलाइरहेका हुन्छन्। जसरी अघि केवल गीतले मात्र होइन तर प्रार्थनाले सम्झाइराखेको थियो मलाई सुसमाचारको सत्यता। अनि त्यो आराधना प्रभुलाई ग्रहणयोग्य हुन्छ। त्यस्तो खालको आराधना परमेश्वरको प्रशंसा हुन्छ, किनकि त्यसमा सत्य हुन्छ, एकअर्कालाई निर्माण गर्ने हुन्छ, प्रभुको प्रशंसा हुन्छ। यसकारण पवित्र आत्माले भरिपूर्ण भएको चिन्ह केवल भावात्मक अनुभव वा उत्साहपूर्ण आराधना होइन, तर हृदयको गहिराईबाट प्रभुको महिमा, प्रशंसा, आदर, इज्जत गर्ने र प्रभुलाई उछाल्ने जीवन हो। यसर्थ पवित्र आत्माले भरिएर भरिपूर्ण भएको विश्वासीले मण्डलीभित्र र मण्डली बाहिर दुवै ठाउँमा आफ्नो सम्पूर्ण हृदयले प्रभुको स्तुति गर्छ, उहाँको आदर र महिमाको घोषणा गर्छ र आफ्नो बोली, गीत, जीवनद्वारा ख्रीष्टलाई उच्च पार्दछ। पवित्र आत्माले भरिपूर्ण भएका विश्वासीको मुखबाट निस्कने प्रत्येक शब्दहरू र गीतहरूले मानिसको ध्यान आफूतर्फ होइन प्रियहरू, गाउनेतर्फ होइन प्रियहरू, तर प्रभु येशू ख्रीष्टतर्फ आकर्षित गर्छ। किनभने उनीहरूको बोली र आराधनाको केन्द्र आफू नभएर ख्रीष्टको महिमा हुन्छ, ख्रीष्टको आदर हुन्छ, ख्रीष्टको प्रशंसा हुन्छ। त्यसैले पवित्र आत्माले भरेको हृदयले केवल प्रभुको स्तुति मात्र गर्दैन प्रियहरू, तर उहाँका अनुग्रहपूर्ण कार्यहरूको लागि धन्यवादी र कृतज्ञ पनि हुन्छ। त्यसैले 20 पदमा हेर्नुहोस्, पावलले के भन्छन्, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ।
पवित्र आत्माले भरिपूर्ण विश्वासीहरूको मुखमा गुनासो, असन्तुष्टि, अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौलीका बोली होइन, तर धन्यवाद र कृतज्ञताका बोलीहरू निस्कन्छन्। किनभने उनीहरू परमेश्वरको सार्वभौमिक भलाइ र अनुग्रहमा विश्वास गर्ने भएकाले सुखमा मात्र होइन, पवित्र आत्माले भरिएका विश्वासीहरू दुःखमा पनि, प्रशस्तमा मात्र होइन, अभावमा पनि परमेश्वरलाई धन्यवाद दिन सिकेका हुन्छन्। किनभने परमेश्वरले सबै कुरा आफ्नो महिमा र आफ्ना विश्वासी जनहरूको हितका लागि कार्य गरिरहनु भएको छ भन्ने ज्ञान पवित्र आत्माले भरिएका विश्वासी तपाईँ र ममा हुन्छ। यसैले पवित्र आत्माले भरिएको जीवनको एउटा स्पष्ट चिन्ह भनेको ख्रीष्ट केन्द्रित स्तुति अनि धन्यवाद र कृतज्ञताले भरिएको बोली हो। यसैले विश्वासीको मुखबाट निरन्तर प्रभुको महिमा, उहाँको अनुग्रहको गवाही र धन्यवादका शब्दहरू निस्किन्छन्। विश्वासीका शब्दहरू, गीतहरूले मानिसहरूको ध्यान आफूतिर होइन, तर पाप क्षमा दिने क्रुसमा मर्नुभएका, पुनरुत्थान हुनुभएका प्रभु येशू ख्रीष्टतिर मोड्दछ।